क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 3.1d जुन चाहिँ इक्वेसन अफ स्ट्रेट लाइनसँग रिलेटेड छ, यसको चाहिँ आज हामीले कम्प्लिट सोलुसन गर्दैछौँ है त। र यसमा चाहिँ यो ठ्याक्कै सोलुसनमा जानु अघि चाहिँ 20 सेकेन्डमा मैले के के पढ्यौँ त्यो रिभाइज गरिदिन्छु है त। यसको भिडियो पनि यही च्यानलमा छ, हेर्न सक्नुहुन्छ है। र यसमा चाहिँ तिनवटा स्ट्यान्डर्ड फर्म, जुन चाहिँ एउटा slope intercept form y equals mx plus c, त्यसरी अर्को चाहिँ इन्टरसेप्ट फर्म भन्ने हुन्छ, यसमा चाहिँ x by a plus y by b equals 1, र त्यसै गरी चाहिँ अर्को हुन्छ पर्पेन्डिकुलर फर्म भन्ने। र यसमा चाहिँ कस्तो खालको इक्वेसन आउँछ भन्दा x cos alpha plus y sine alpha is equal to p भन्ने फर्ममा आउँछ। र त्यसरी वाइ एक्सिससँग प्यारलल लाइनको इक्वेसन चाहिँ यक्स इक्वल्स ए र यक्स एक्सिससँग यदि प्यारलल छ भने चाहिँ why equals be हुन्छ भनेर हामीले पढेको थियौँ होइन। र यहीसँग रिलेटेड केही इक्जाम्पलहरू पनि सल्भ गरेको थियौँ। र अब चाहिँ हामी जान्छौँ यो एक्सर्साइजमा है। ल, अब क्वेसन नम्बर 1 मा हेरौँ। Write the equation of the straight line that is parallel to the x axis भनिरहेको छ। भनेपछि यस्तो यता यक्स एक्सिस यता why axis हुन्छ होइन। एक्स एक्सिससँग प्यारलल भनेपछि यस्तो खालको लाइन बन्ला होइन। र यसमा चाहिँ के हुन्छ, वाइको भ्यालु चाहिँ कन्सट्यान्ट हुन्छ। भनेपछि एक्स एक्सिससँग प्यारलल भन्यो भने चाहिँ के हुने रहेछ, why equals be हुने रहेछ होइन। Why equals be हुने भयो, वाइको भ्यालु एउटा फिक्स हुन्छ, यो why equals be हुने भयो। त्यसरी अर्को 2 नम्बरमा चाहिँ प्यारलल टु why axis भनेको छ, भनेपछि यस्तो खालको लाइन बन्नु पऱ्यो होइन, यो वाइ एक्सिससँग प्यारलल। यसमा चाहिँ यक्सको भ्यालु फिक्स हुन्छ, यक्स इक्वल्स ए हुने भयो। यो चाहिँ सेकेन्डको चाहिँ यक्स इक्वल्स ए हुने भयो। त्यसपछि थर्डमा write the equation of straight line in slope intercept form भनेको y equals mx plus c भइहाल्यो होइन यो त। अनि त्यसपछि डबल इन्टरसेप्ट भनेको x by a plus y by b is equal to 1 भइहाल्यो। त्यसरी अर्कोमा चाहिँ नर्मल फर्म अथवा पर्पेन्डिकुलर फर्म भनिरहेछ। यो भनेको चाहिँ कस्तो हुन्छ त, x cos alpha plus y sine alpha is equal to p हुन्छ होइन। ल, यो क्वेसन नम्बर 5 सम्म त सिधै त्यो इक्वेसनहरू नै लेख्ने थियो र यो पाँचवटै इक्वेसनको प्रुफसहित हामीले पढिसकेका थियौँ होइन, त्यही भएर मैले सर लिस्ट आउट मात्र गरिदिएँ है त। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ ल। Define p and alpha in the equation of the straight line in normal form x cos alpha plus y sine alpha equals p हो। यो भनेको चाहिँ पर्पेन्डिकुलर फर्म अथवा नर्मल फर्मको एउटा इक्वेसन हो। यसमा के के युज भइरहेछ, एउटा अल्फा अर्को पी युज भइरहेछ होइन, यहाँ पनि छ अल्फा। भनेपछि यो दुईटा भनेको चाहिँ के हो भनेर सोधिरहेछ। यसमा पी भनेको चाहिँ perpendicular distance of line from origin होइन। हामीले त्यो पढ्ने बेलामा पनि मैले देखाएको थिएँ, लाइनहरू नै बनाएर अनि त्यसपछि ओरिजिनबाट पर्पेन्डिकुलर। अब जस्तै यो एउटा लाइन, ल यसैमा यो एउटा लाइन हो भने यहाँ ओरिजिन भयो, योबाट यसरी पर्पेन्डिकुलर डिस्टेन्स हामीले बनाइरहेछ भने यही पर्पेन्डिकुलर डिस्टेन्स जुन छ यसैको भ्यालु चाहिँ पी हो। र त्यसरी अल्फा भन्ने छ अर्को होइन। अल्फा भनेको चाहिँ के रहेछ भनेर भन्दा angle made by perpendicular with x axis होइन। भन्नुको मतलब के भयो त, यो पर्पेन्डिकुलर हो भने यहाँनिर जुन एङ्गल बनिरहेको छ एक्स एक्सिससँग यहाँ एङ्गल बनिरहेको छ त्यो चाहिँ अल्फा हो र यसको लेन्थ चाहिँ पी हो होइन। पी र अल्फा भनेको यो रहेछ भन्ने कुरा थाहा पायो। त्यसपछि अब 7 number, what are the 3 standard forms of the equation of straight line, write the equation of those forms भनिरहेको छ। भनेपछि यही तिनवटा, यो अघि पढेकै कुराहरू, यो एउटा, यो अर्को र यो अर्को होइन। स्लोप इन्टरसेप्ट फर्ममा y equals mx plus c, double intercept फर्ममा x by a plus y by b equals 1 र नर्मल फर्ममा चाहिँ x cos alpha plus y sine alpha is equal to p होइन। यही तिनवटा इक्वेसनहरू हामीले यहाँ लेखिदियो भने सकिहाल्छ होइन त। के के अरे, y equals mx plus c अनि x by a plus y by b is equal to 1 र x cos alpha plus y sine alpha is equal to p होइन। यसलाई चाहिँ पर्पेन्डिकुलर फर्म भन्छ, यसलाई डबल इन्टरसेप्ट अथवा इन्टरसेप्ट फर्म भनेर भन्दा भयो। यो चाहिँ के भयो त, स्लोप र अनि इन्टरसेप्ट, स्लोप इन्टरसेप्ट फर्ममा चाहिँ यो भयो होइन। ल, त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ। Find the equation of the line that is at, ल यिनीहरूलाई चाहिँ सल्भ नै गरौँ है त। ल ल सुरुमा क्वेसन नम्बर 8 बाटै जाउँ। ल यसमा के सोधिरहेछ, Find the equation of the line that is at a distance of 3 units to the left of the y-axis and is parallel to y-axis। ल, रिप्रेजेन्टेड ग्राफिकल्ली पनि भनेर रहेछ, ग्राफिकल्ली नभने पनि एउटा स्केच चाहिँ बनाइदिँदा राम्रो है। हो, भङ्ग भयो। ल, यो यक्स एक्सिस, यो वाइ एक्सिस भइहाल्यो। अनि त्यसपछि प्यारलल टु वाइ एक्सिस भनिरहेछ, अनि 3 units to the left of the y axis। यो वाइ एक्सिस भयो, वाइ एक्सिसको लेफ्टतिर भनेपछि कता हुने भयो? लेफ्ट भनेको यतातिर होइन, यतातिर 3 युनिटले भनेको यता 1 2 यहाँ 3 भनेपछि यो -3, यो -2, -1, यो 0 होइन। भनेपछि यो जहाँसुकै हेऱ्यो भने यसमा के हुन्छ त? यक्सको भ्यालु हामीले हेऱ्यो भने -3 हुन्छ होइन। भनेपछि यसको एन्सर नै यक्स इक्वल्स -3 हुने भयो। Find the equation of the line that is at a distance 3 units to the left होइन। र यसको कुरा चाहिँ हामीले पहिला पनि पढिसकेको कुरा होइन, यो एक्जाम्पल सल्भ गर्ने बेलामा पनि मैले यो देखाएको थिएँ र यसको एन्सर नै यही नै भयो होइन त। क्वेसन नम्बर 8 को यक्स इक्वल्स -3। ल, अब त्यसै गरी 9 नम्बरको हेरौँ। ल, 9 नम्बरको पनि सेम त्यही रहेछ होइन त। यसमा चाहिँ प्यारलल टु के भनेको छ? यक्स एक्सिससँग चाहिँ प्यारलल भनेको छ। ल, यसमा भनेपछि यो यक्स यता वाइ होइन, प्यारलल टु यक्स एक्सिस, अनि त्यसपछि at a distance of -3 units from the x axis। X axis भनेको यो लाइन भयो होइन, योबाट -3 भनेको तलतिर पर्नु पऱ्यो होइन, -1 -2 यहाँ चाहिँ -3। ल, भनेपछि यसमा चाहिँ वाइको भ्यालु फिक्स हुन्छ, y equals -3 होइन। अब यसको लागि अब यसरी नै सल्भ नै गरेर गर्ने हो भने चाहिँ यसरी लेख्दा भयो है। Solution, equation of line parallel to x axis होइन, यक्स एक्सिससँग प्यारलल लाइनको इक्वेसन के हुन्छ अरे? Y equals be होइन। अनि त्यसपछि since line is at a distance of -3 units from x axis, so equation of line is y equals -3 हैन। यति लेखिदिँदा भइहाल्यो। ल, यति लेख्यो भने सकिहाल्छ होइन त। क्वेसन नम्बर 9 पनि भ्याइयो। अब क्वेसन नम्बर 10 हेरौँ। ल, अब यो क्वेसन पनि सेम त्यस्तै नै छ होइन त। Find the equation of straight line that is parallel to x axis। यस्तो छ, यो यक्स यता वाइ हुने भयो, प्यारलल टु यक्स एक्सिस भनेपछि यक्स एक्सिससँग प्यारलल लाइन, अब यता पनि हुनसक्छ यता पनि हुनसक्छ होइन, माथि वा तल होला, जहाँ भए पनि भयो। पासेस थ्रु the point E कुनबाट पास गर्छ भनेर पनि दिइरहेछ होइन। भनेपछि solution, equation of line parallel to x axis भनेको छ, प्यारलल टु यक्स एक्सिस is के हो त? Y equals be हुन्छ होइन। यक्स एक्सिससँग प्यारलल भनेको वाइको भ्यालु फिक्स हुन्छ होइन, y equals be. ल, y equals be. अब since line passes through -3 2, ल भनेको -3 2 ले यो इक्वेसन सेटिस्फाई गर्नु पऱ्यो कि परेन, किन भन्दा त्यही लाइनमा पर्छ। भनेपछि देयरफोर अब यो y भनेको 2 होइन, 2 is equal to b भन्नुको मतलब b equals 2, so equation of line is y equals 2 भनेर भन्नु मिल्यो। -3, 2 भनेको -3 2, ल यो पोइन्ट होइन त, -3 2 भन्ने पोइन्ट योबाट पास हुने र यक्स एक्सिससँग प्यारलल भनेको y equals 2 line आउने रहेछ होइन त। ग्राफमा रिप्रेजेन्ट गर्नु पऱ्यो भने यसरी रिप्रेजेन्ट गर्दा सकिहाल्छ। ल, भनेको यसमा चाहिँ हामीले के गर्यौँ त? यक्स एक्सिससँग प्यारलल भनेपछि y equals be हुन्छ भन्ने हामीलाई थाहा छ र त्यसै गरी -3 2बाट पास गर्छ भनेपछि यसले पक्कै पनि यो इक्वेसन सेटिस्फाई गर्नुपर्छ भनेपछि वाइको ठाउँमा यही 2 राखिदिने, सकिहाल्यो होइन। ल, यो भइहाल्यो। त्यसपछि क्वेसन नम्बर 11 पनि हेरौँ। ल, यो पनि त्यसै यस्तै छ होइन त। Equation of straight line that is parallel to y axis। ल, यता यक्स यता वाइ, अब वाइ एक्सिससँग प्यारलल भनेपछि कि यता होला कि यो साइडमा होला होइन। Solution, equation of line parallel to के भनेको छ? Y axis.
ल, वाइ एक्सिससँग प्यारलल हुने लाइनको इक्वेसन के हुन्छ? यक्स इक्वल्स ए हुन्छ हैन। अनि सिन्स लाइन पासेस थ्रु कुन पोइन्ट त? 5, -2 हो। यो यक्स why भन्ने पोइन्ट भयो, यसले यो सेटिस्फाई गर्नै पर्छ भनेपछि सो यक्सको ठाउँमा 5 राखिदिने, 5 इक्वल्स ए, ए को भ्यालु कति आयो? 5 आयो। So equation of line is x equals a भनेको 5। ल, यक्स इक्वल्स 5 अथवा 5, 2 भनेको यो 0 1 2 3 4 5 अनि -2 भनेको यता कतै पर्ला त्यो पोइन्ट हैन। 5 -2 भन्ने पोइन्ट यता कतै पर्ला र यो चाहिँ कति डिस्टेन्समा हुँदो रहेछ? 5 डिस्टेन्समा भनेपछि यक्स इक्वल्स 5 हुने भयो यसको इक्वेसन। त्यही नै आएको छ यताबाट नि हैन। ल, क्वेसन नम्बर 11 सम्म हामीले सक्यौँ हैन त। अब जाउँ हामी क्वेसन नम्बर 12 मा। ल, अब यो क्वेसन नम्बर 12 मा हामीले हेर्ने हो भने यसमा के सोधिरहेछ? Find the slope and y intercept. Slope भनेको यम भइहाल्यो, why intercept भनेको सी भइहाल्यो of the straight line given by the following equations. ल, यो इक्वेसन छ हैन, यो थुप्रै इक्वेसनहरू दिइरहेछ, यिनीहरूबाट चाहिँ हामीले स्लोप र why intercept निकाल्नुपर्ने छ। भनेपछि we know equation of line in slope intercept form हैन, किन भन्दा स्लोप र इन्टरसेप्ट हामीलाई सोधिरहेछ। स्लोप र इन्टरसेप्ट, स्लोप इन्टरसेप्ट फर्ममा कस्तो हुन्छ त? Y equals mx plus c भन्ने फर्ममा हुन्छ हैन। ल, यसलाई मैले भनिदिन्छु इक्वेसन I. ल, यो भयो। अब हामीले अब यो दिएको सबै यो इक्वेसनहरूलाई योसँग कम्पेयर गर्ने हैन, भनेको यसको फर्ममा ल्याउन सकियो भने हामीले सिधै यम र सी को भ्यालु लेख्न सक्छौँ हैन। ल, अब एक एक गर्दै हेरौँ है त। ल, ए नम्बरमा y equals यो छ भनेपछि अब यसलाई के भनिदिन्छौँ? Comparing this equation with equation A, equation I. ल, यो गर्ने बित्तिकै y आइसक्यो, y अगाडिको इक्वल्स यम यक्स प्लस सी हैन, सी भनेको यति रहेछ। ल, भनेपछि आइसक्यो स्लोप यम भनेको 5 अनि त्यसपछि why intercept C भनेको चाहिँ -2 आउने भयो नि त। ल, यसरी कम्पेयर गर्ने बित्तिकै आउँछ क्या यसमा है। र त्यसै गरी अब बी नम्बरको हेरौँ। ल, यस्तो छ, यसलाई पनि हामीले के गर्छौँ त? कम्पेयर गर्छौँ हैन। र कम्पेयर गर्दा केसँग? y equals mx plus सीसँग compare गर्छौँ। यो y y छँदैछ इक्वल्स mx भनेपछि यति यम हुनु पर्यो हैन, भनेको स्लोप यम चाहिँ -2 आयो, सी चाहिँ mx plus c, mx plus c भनेको 4 भइहाल्यो। ल, यसै गरी अब क्वेसन नम्बर सी हेरौँ। ल, अब सी नम्बरमा यसलाई पनि y equals mx plus c भनेर कम्पेयर गरौँ हैन। योसँग कम्पेयर गर्ने त के आयो त? y y same छ, यक्स यक्स, यक्सको अगाडिको यम हुनु पर्यो त्यसो भए हैन, यम इक्वल्स 12। अब प्लस सी छ यसमा, तर यसमा प्लस केही छ त छैन भनेपछि प्लस 0 होला पक्कै, भनेपछि सी को भ्यालु 0 भइहाल्यो। यम भनेको स्लोप, सी भनेको चाहिँ why intercept हैन, त्यही सोधिरहेको छ क्वेसनमा। र त्यसै गरी अब डी नम्बरको हेरौँ। ल, y equals mx plus c plus सीसँग compare गरौँ यसलाई है। अब y अगाडि y छ, y नै छ, इक्वल्स mx, यक्सवाला टर्म चाहियो, यक्सवाला टर्म यहाँ छ त छैन भनेपछि 0 इन्टु यक्स होला, अनि प्लस 6 होला, यो 6 भनेको प्लस सी भनेको चाहिँ 6 भयो, mx भनेको यम चाहिँ 0 रहेछ। ल, यम भनेको 0, why intercept भनेको चाहिँ 6 आयो नि त। ल, अब त्यसै गरी ई नम्बरको हेरौँ। ल, यो छ क्वेसन, केसँग कम्पेयर गर्ने? mx plus सीसँग कम्पेयर गर्नु पऱ्यो हैन। y छँदैछ, mx, यक्स छ भनेपछि यो पक्कै यम हो, स्लोप आइसक्यो 1/2, अनि why intercept C भनेको चाहिँ प्लस सी, प्लस भनेपछि यहाँ माइनस छ भनेपछि माइनस सहितै लिनु पऱ्यो, -2/3 भइहाल्यो। त्यसै गरी अब एफ नम्बरको हेरौँ। ल, एफको क्वेसन चाहिँ यस्तो छ हैन। अब यसलाई पनि अब सुरुमा त यसलाई त्यही फर्ममा लिएर आउनु पर्यो पहिला हैन। Y equals mx plus c भनेको अगाडिपट्टि y मात्र राख्ने हैन। Y equals यो उता गयो भने माइनस एक्स, 1 उता गयो भने माइनस 1 हो। अब चाहिँ हामीले के गर्छौँ, y equals mx plus सीसँग compare, यो अगाडिको मैले लेखिनँ हैन, सबैमा लेख्नु है, यो चाहिँ comparing with standard form y equals mx plus सीसँग compare गर्ने। ए y छ y छ, एमएक्स यक्स छ भनेपछि यक्सको अगाडिको यम हुनु पर्यो, भनेपछि माइनस 1 हुने भयो हैन। यो केही छैन भने 1 हुन्छ नि त। ल यम इक्वल्स माइनस 1 र सी भनेको यही माइनस 1 नै आयो हैन। माइनस छ भने माइनस लेख्नुपर्छ है, एफको भइहाल्यो। त्यसपछि जी र एच हेरौँ। ल अब जी नम्बरको, अब यो दिइरहेछ 2y minus 10x is equal to 8। हामीलाई त कस्तो फर्ममा चाहिने, y equals mx plus c भनेपछि यता y मात्र राख्ने, 10 उता पठाइदिने, यस्तो भयो। अब हामीलाई y मात्र चाहिएको भनेपछि डिभाइड बाई 2 गर्दा यहाँ 5x plus 8 by 2 गर्दा 4। ल अब यसलाई चाहिँ हामीले के गर्छौँ, comparing with standard form y equals mx plus सीसँग compare गरिदिन्छौँ होइन। र यो गर्दा चाहिँ के आयो त, y y नै छ, यमको ठाउँमा 5 छ भनेपछि स्लोप यम भनेको 5 अनि त्यसपछि y intercept c भनेको चाहिँ 4 भयो होइन। केही गाह्रो छ त यसमा? केही पनि गाह्रै छैन होइन। यसमा चाहिँ सिधै के गर्ने रहेछ, y equals mx plus सीसँग compare गरिदिने र त्यति गर्ने बित्तिकै आइहाल्छ। त्यसपछि यच नम्बरमा ल y equals under root 3 into x, यो यक्स चाहिँ बाहिर हो है, अब यो रुट अन्डरमा होइन। ल अब यसलाई चाहिँ y equals mx plus सीसँग compare गर्नु पर्यो होइन। भनेपछि अब के आउने भयो त, y y नै छ, mx भनेपछि यो यम हो पक्कै, स्लोप भनेको अन्डर रुट 3 आयो र प्लस सी, सी यहाँ छैन भने 0, सी भनेको 0। ल स्लोप चाहिँ अन्डर रुट 3 र हाम्रो y intercept चाहिँ 0 आयो भनेर लेखिदिने लास्टमा, त्यति लेख्यो भने सकिहाल्यो। यो थियो क्वेसन नम्बर 12 को होइन। ल क्वेसन नम्बर 12 सम्म हामीले भ्यायौँ। अब क्वेसन नम्बर 13 मा जाउँ। ल क्वेसन नम्बर 13 होइन। ल अब यो सबैमा के भनेको छ, find the equation of straight line in the following condition भनिरहेको छ। ल भनेपछि अब इक्वेसन अफ स्ट्रेट लाइन निकाल्नु पर्ने भयो। ल ओके, ए नम्बरबाट सुरु गरौँ। स्लोप दिइरहेछ, why intercept दिइरहेछ भनेपछि यम दिइरहेछ। अब सुरुमा गिभन अनि slope m is equal to 5, y intercept c is equal to, ल सबै लेखिदिन्छ है सुरुको क्वेसनमा चाहिँ। ल गिभन स्लोप भनेको यम हो र why intercept भनेको भनेपछि यो स्लोप इन्टरसेप्ट फर्ममा हुन्छ होइन, भनेपछि सी लेख्नु पर्यो 3। Then equation of line in slope intercept form will be के हो त, y equals mx plus c हो, यो त हामीलाई कन्ठै छ। भनेपछि अब y is equal to m को भ्यालु 5 x plus c को भ्यालु 3। ल यति लेख्ने बित्तिकै सकिगयो होइन। ल ठिक छ। त्यसपछि अब बी नम्बरमा हेरौँ। यसमा पनि के दिइरहेछ, गिभन स्लोप यम को भ्यालु दिइरहेछ -2, why intercept पनि दिइरहेछ कति, सी भनेको -1 दिइरहेछ। Then अब त्यही अघि लेखेकै equation of line in slope intercept form is y equals mx plus c लेखिदिने। यो भनेको y equals m भनेको -2x अनि प्लस सी -1 छ भनेपछि -1। ल भनेपछि अब यो 2x यता लेखिदिएँ मैले भनेदेखि प्लसमा आउने भयो, प्लस y, 1लाई पनि यता लेखेँ भने प्लस 1 इक्वल्स 0। ल यही त हो हाम्रो रिक्वायर्ड इक्वेसन नै यही भयो नि त। ल यो दुईवटा क्वेसन भइहाल्यो। त्यसपछि अब सी नम्बरको हेरौँ। ल ल सी र डीको उस्तै उस्तै रहेछ। ल ओके, सीको हेरौँ। स्लोप दिइरहेछ tan 120 degree होइन। ल यो पनि स्लोप र इन्टरसेप्ट, स्लोप र इन्टरसेप्ट भनेपछि यो दुइटैलाई लगाउने त्यही हो mx plus c।
हैन। ल स्लोप दिइरहेछ, यम भनेको tan 120। अब tan 120 को भ्यालु त हामीलाई थाहा छैन, हामीलाई कुन कुनको भ्यालु थाहा छ त? 0 डिग्री, 30 डिग्री, 60 डिग्री, 45 को पनि थाहा छ हैन, 90 डिग्री, यतिको भ्यालु हामीलाई थाहा छ। साइन कस टेन जेसुकै भने पनि हामीलाई यतिको भ्यालु थाहा छ हैन, ट्रिगोनोमेट्रीमा पढिसकेका छौँ। र यसमा चाहिँ कास्ट रुलको पनि युज हुन्छ है त। यो टाइपको क्वेसनमा मैले कास्ट रुलको यो क्वेसनहरू गर्दा त्यसको फुल कोर्सको भिडियो बनाउँदा पनि मैले भनेको छु हैन, कास्ट रुल चाहिँ जताततै युज हुन्छ यो कोअर्डिनेट जियोमेट्रीमा पनि र पछि गएर भेक्टरको डिरेक्सन फाइन्ड गर्दा पनि कास्ट रुल एकदमै युज हुन्छ है। अब 120 डिग्री छ, कसरी निकाल्ने भन्दा 120लाई 90 डिग्री प्लस 30 डिग्री लेखिदिने हैन, अथवा 180 माइनस 60 लेखिदिँदा पनि भयो हैन। ल अब टेन छ, टेन 90, 90 भनेपछि टेन चाहिँ चेन्ज हुन्छ कटमा हैन, र अनि यहाँ प्लस हुन्छ कि माइनस हुन्छ, कसरी आउँछ त्यो? CAST 90 plus theta भनेको कता पर्ने भयो? यता पर्ने भयो। यहाँ चाहिँ साइनको भ्यालु पोजिटिभ हो, टेन निकाल्दैछौँ भने नेगेटिभ हुन्छ। ल अब माइनस कट 30, कट 30 भनेको अन्डर रुट 3 भइहाल्यो, भनेपछि यो माइनस अन्डर रुट 3 हुनु पर्यो यमको भ्यालु होइन त। भनेपछि स्लोप आइसक्यो र why intercept C भनेको माइनस 5 दिइरहेछ, त्यसो भने y equals mx plus c भन्ने फर्मुला के हुने भयो त? Y equals mx plus c। ल भनेको y, ल यक्सवालालाई अगाडि लेखिदिउँ, under root 3 x plus y plus 5 is equal to 0 भयो नि त। ल y plus under root 3 x plus 5 is equal to 0। ल यही नै हो हाम्रो रिक्वायर्ड इक्वेसन होइन। ल त्यसपछि अब डी नम्बरमा जाउँ, क्वेसन नम्बर डीमा। ल यो पनि सेम त्यस्तै टाइपको क्वेसन भयो होइन, स्लोप यम दिइरहेछ कति? टेन माइनस 60। ल अब माइनस थिटा भनेको यतातिर पर्छ होइन, CAST, यता कसको भ्यालु मात्र पोजिटिभ हो भनेपछि टेनको भ्यालु नेगेटिभ, माइनस टेन 60 लेख्नु मिल्यो। भनेको टेन 60 कति हुन्छ? अन्डर रुट 3, भनेपछि माइनस अन्डर रुट 3 आयो यम, र why intercept भनेको सी भइहाल्यो। ल भनेपछि y equals mx plus c नै लगाउने हो, भनेपछि वाइ चाहिँ कति के भयो? वाइ नै भइहाल्यो, यम भनेको minus under root 3 x plus c भनेको अन्डर रुट 3 एक्स मैले अगाडि लिएँ plus y is equal to 3 भनेर लेखिदिने, र यो नै भयो के त रिक्वायर्ड इक्वेसन होइन त। ल अब यति भएपछि हामीले कुन नम्बरसम्म गऱ्यौँ त? एबिसी डीसम्म भ्यायौँ होइन। ल अब क्वेसन नम्बर ईदेखि हेरौँ। ल क्वेसन नम्बर यो ईमा जाँदैछौँ हामी। ल यो क्वेसन चाहिँ अलिकता फरक छ तर सजिलो छ है। ल स्लोप दिइरहेछ 3 होइन, स्लोप दिइरहेछ अनि पासेस थ्रु the origin भन्नुको मतलब कस्तो भयो त? यो लाइन चाहिँ यहाँ ओरिजिन हुँदै जान्छ होइन, ओरिजिनबाट पास भयो। यदि ओरिजिनबाट पास हुन्छ नि the line passes through origin. अब यो स्लोप थाहा छ भने चाहिँ पक्कै इक्वेसन त हामीलाई थाहा भइसक्यो होइन, एमएक्स प्लस सी भनेपछि एउटा स्लोप चाहिन्छ, स्लोप दिइरहेछ, अर्को why intercept चाहिन्छ होइन। अब यो ओरिजिनबाट पास भएको छ भन्यो भने why intercept कति के हुने भयो त यसको? Why intercept भनेको वाइ एक्सिसलाई कहाँ काट्यो भने त हो, यी ठ्याक्कै ओरिजिनमै काट्छ, ओरिजिनबाट पास भएको छ भने जिरोमै काट्छ होइन। सो why intercept C भनेको जिरो हुने भयो, किन भन्दा यही ओरिजिनमा काटेको छ भन्नुको मतलब वाइ एक्सिसलाई पनि ओरिजिनमै काट्छ, यक्स एक्सिसलाई पनि ओरिजिनमै, भनेपछि यसको why intercept पनि जिरो, यक्स इन्टरसेप्ट पनि जिरो। हामीलाई अहिले चाहिएको भनेको why intercept मात्र हो होइन। So equation of line is y equals mx plus c भन्नुको मतलब y equals 3x अनि प्लस c, c भनेको जिरो भइहाल्यो। ल यो थियो ई नम्बरको। अब एफ नम्बर हेरिहालौँ। ल अब यो छ होइन, यसमा स्लोप दिइरहेको रहेछ 1/3। स्लोप थाहा छ भने चाहिँ पक्कै y equals mx plus c को फर्ममा हुन्छ भन्ने हामीलाई थाहा हुनु पर्यो हैन। र अब c, यो c चाहिँ कसरी आउँछ त? Passes through the point 0, 1 भन्नुको मतलब कस्तो भयो त? एउटा कुनै लाइन छ हैन, र यो चाहिँ अब यसरी गयो होला, यसको स्लोप हामीलाई दिइरहेछ यो ठिटाले हैन, स्लोप त यी 1/3 दिइरहेछ। त्यसै गरी 0, 1, 0, 1। ल भनेपछि हामीले पहिल्यै के भनेको थियौँ? हामीले पहिल्यै y intercept पढ्दाखेरि के भनेको थियौँ? If a line passes through 0, b then y intercept भनेको के हुन्छ त? B हुन्छ हैन। भनेपछि यसमा since line passes through 0, 1 बाट पास भइरहेछ, सो y intercept जसले हामीले c ले डिनोट गर्छ त्यो चाहिँ 1 हुनु पर्यो हैन त, यो 1 बाटै पास हुनुपर्छ। यसको सट्टामा 1, 0 भए भए चाहिँ 1 के हुन्थ्यो? यक्स इन्टरसेप्ट चाहिँ हुन्थ्यो हैन। अहिले हामीलाई 0, 1 दिइरहेछ भनेपछि यो के दिएको? Y intercept चाहिँ 1 हो भनेर दिएको हो। ल भनेपछि c पनि थाहा भयो, m पनि थाहा भयो। अब y equals mx plus c लगाइदिउँ। ल भनेको y equals mx plus c। ल अब 3 ले मल्टिप्लाई गरिदिउँ। ल 3y is equal to यो x plus 3 हैन। भन्नुको मतलब अब यसलाई एकै ठाउँमा लिएर आउँ। ल x minus 3y plus 3 is equal to 0। ल यही त भयो यसको इक्वेसन हैन त। ओके ल यो थियो क्वेसन नम्बर एफ को। त्यसपछि अब क्वेसन नम्बर जीमा जाउँ। ल जी र एच दुइटै हेरौँ एकैचोटि। ल अब यो दुईटा क्वेसनमा चाहिँ के छ? पासेस थ्रु the origin हैन, दुईटैमा थ्रु the origin भनेपछि ओरिजिनबाटै पास भयो भने यसको y intercept 0 हुन्छ भन्ने हामीलाई थाहा भइसक्यो हैन त। And makes an angle of 45 degree with the x axis. ल जी नम्बरको हेरौँ, 45 डिग्री एङ्गल बनाउँछ भनेर भनिरहेछ यक्स एक्सिससँग, भनेपछि ठिटा दिएको हो हैन। भन्नुको मतलब angle made by the line with x axis भनेको ठिटा दिएको हो 45 डिग्री। Then slope यम भनेको tan theta हुन्छ हैन, हामीलाई कण्ठै छ यो, कण्ठ पनि के भन्नु अब यो tan theta त्यतिकै याद हुन्छ हैन। ल tan 45 भयो, tan 45 भनेको स्लोप भनेको 1 आयो हैन। अनि त्यसपछि since the line passes through origin, the line passes through the origin हैन, ओरिजिनबाट पास हुन्छ भनेपछि y intercept c भनेको चाहिँ 0 हुन्छ, 0 हुन्छ। So equation of line is y equals mx plus c हैन त। भन्नुको मतलब y equals m भनेको 1 छ, 1 into x x plus c, c भनेको 0। ल y equals x नै हुने भयो यसको एन्सर हैन। ल त्यसै गरी अब यस नम्बरमा जाउँ। ल अब यो यस नम्बरमा चाहिँ पासेस थ्रु the origin, यसमा पनि ओरिजिनबाटै पास हुन्छ भनेको छ, makes an angle of 150 degree with the x axis. ल यो एरिया लौँ। ल भनेपछि यसमा चाहिँ यो अघि लेखेकै angle made by the line with the x axis भनेर लेख्ने, theta is equal to 150 degree दिइरहेछ। 150 भन्नुको मतलब यसको चाहिँ यस्तो खालको लाइन बन्ला होइन, यहाँबाट यहाँ नाप्दा 150 डिग्री, यही भनेको त हो। ल ठिटा 150 डिग्री दिइरहेछ भन्दाखेरि अब स्लोप यम, अघि यो ल्याङ्ग्वेज चाहिँ सेम यही लेख्नु है। ल स्लोप यम भनेको tan 150 डिग्री हुनु पर्यो, भन्नुको मतलब tan 180 माइनस 30, किन भन्दा 150 को डाइरेक्ट भ्यालु हामीलाई थाहा छैन। भनेपछि अब tan 180 माइनस 30, 180 छ भने टेनको टेन नै हुने भइहाल्यो। अनि 180 माइनस ठिटा भनेको यही 150 यहाँ पर्ने भयो। यहाँ चाहिँ के हुन्छ त CAST भनेपछि यहाँ चाहिँ साइन र कसेकको भ्यालु मात्र पोजिटिभ हो, टेनको भ्यालु नेगेटिभ हुन्छ। भनेपछि -1/√3 हुनु पऱ्यो होइन। ल अनि त्यसपछि यो कुरा यहाँ पनि त्यही अप्लाई हुन्छ सिधै हैन। Since the line passes through the origin y intercept is के त 0 हैन। अनि त्यसपछि इक्वेसन अफ लाइन चाहिँ के हुने भयो त y equals mx plus c भनेर लेखिदिने। Y equals mx, m भनेको -1 बाई रुट 3 x छ भनेपछि अब यो अन्डर रुट 3ले यसलाई मल्टिप्लाई गरिदिउँ ल, under root 3 y is equal to minus x, अथवा यसैले लेख्नु पर्दा यक्स पनि अगाडि लेख्यो भने x plus under root 3 y is equal to 0 हैन, x plus under root 3 y is equal to 0। ल यति लेख्यो भने हाम्रो यो क्वेसन नम्बर कति थियो 12 पनि सायद सकियो होइन त, कि 13 हो यो, 10 11 12 पनि सक्यौँ, 13 अहिले भर्खरै हामीले सक्यौँ होइन त। क्वेसन नम्बर 14 हेरौँ ल अब। क्वेसन नम्बर 14 हैन। ल अब यो क्वेसन नम्बर 14 मा चाहिँ के सोधिरहेछ, find the equation of the straight line. यसमा पनि इक्वेसनै भनिरहेछ, x intercept y intercept, x intercept y intercept, x intercept y intercept भनेपछि यसमा ए र बी दिएको छ। डबल इन्टरसेप्ट फर्ममा के हुन्छ त plus y by b is equal to 1 भन्ने इक्वेसन हुन्छ र यति थाहा भयो भने हामीले यो गर्न सकिहाल्छौँ होइन त। ल अब एक एक गर्दै गरौँ है त। ल फर्स्टमा ए नम्बरको हेरौँ। ल अब सुरुको क्वेसनमा चाहिँ मैले सबै लेखिदिन्छु, त्यसपछि चाहिँ मैले लेख्दिनँ है त। सोल्युसन गिभन यक्स इन्टरसेप्ट दिइरहेछ कति त, यक्स इन्टरसेप्टलाई एले डिनोट गर्छ 3 र why intercept चाहिँ बीले डिनोट गर्छौँ हामी -4 हैन। अनि the equation of a line in double intercept form हैन, दुइटै इन्टरसेप्ट थाहा छ, यक्स पनि वाइ पनि, भनेपछि डबल इन्टरसेप्ट फर्ममा चाहिँ कस्तो खालको इक्वेसन हुन्छ त x by a plus y by b is equal to 1 हैन। सो यक्स बाई ए भनेको 3 प्लस why by be भनेको -4 is equal to 1। ल अब एलसिएम लिइदिउँ, 4 र 3 को 12 हुन्छ भनेपछि यसलाई 4ले मल्टिप्लाई गर्नु पऱ्यो 4x, अनि यहाँ माइनस छ, अनि यसलाई 3ले मल्टिप्लाई गर्नु पऱ्यो 3y by 12 is equal to 1 भन्नुभयो त 4x minus 3y is equal to 12। ल यतिमै लेखि छोडिदिँदा पनि भइहाल्यो होइन। भनेपछि हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ के आयो त 4x minus 3y is equal to 12 is the required equation of line हैन। ल अब बी नम्बरको हेरौँ। ल बी नम्बर भने सेम त्यही हो, यक्स इन्टरसेप्ट भनेको ए को भ्यालु दिइरहेको रहेछ -2, why intercept भनेको बी को भ्यालु दिइरहेको रहेछ 3। भनेपछि अब यही अघि लेखेकै कुरा, equation of a line in double intercept form is x by a plus y by b is equal to 1। र अब यहीबाट x by a plus y by b is equal to 1 भनेर लेखिदिने होइन। ल अब 3 र 2 को के हुन्छ त एलसिएम 6 हुन्छ भनेपछि यसलाई 3ले मल्टिप्लाई गर्नु पऱ्यो होइन 6 बनाउनलाई, भनेपछि 3x अनि अगाडि माइनस पनि छ प्लस, अब यसलाई चाहिँ 6 बनाउनु छ भने 3 छ 2y लेख्नु पऱ्यो divided by 6 is equal to 1। ल भनेपछि minus 3x plus 2y is equal to 6 लेख्नु मिल्यो। भन्नु मतलब minus 3x plus 2y minus 6 is equal to 0। अब यसलाई यो यक्सलाई पोजिटिभ बनाएर लेख्दा पनि भयो अथवा यत्तिकै छोड्दा पनि भयो है। यतिमै हामीले यही इक्वेसन हो, hence this is the required equation भनेर लेख्दा पनि भयो, अथवा -1ले मल्टिप्लाई गरिदिने, अगाडिको फर्स्ट टर्म चाहिँ पोजिटिभ बनाऊँ भन्ने मात्र हो, अरू केही न है। ल अब भन्नाले यतिमै छोड्दा पनि भयो है, यो तलको गर्नु पर्न। ल यति भइहाल्यो होइन। त्यसपछि बी पछि अब सीमा जाउँ। ल अब यसमा यक्स इन्टरसेप्ट 3/5 दिएको रहेछ, y intercept b 9/2 दिएछ, भनेपछि x by a plus y by b is equal to 1। ल x by a, x by 3/5 plus y by 9/2 is equal to 1। ल अब यो होल डिभाइडमा छ भनेपछि माथि मल्टिप्लाईमा लेख्यो भने रेसिप्रोकल हुन्छ, भनेपछि 5/3ले मल्टिप्लाई गर्नु पऱ्यो। यो पनि इन्टु 2/9 हुन जान्छ, भन्नुको मतलब 2y by 9 Is equal to 1 हैन। ल, अब 9 र 3 को एलसिएम भनेको 9 नै हुन्छ, भनेपछि यसलाई 3 ले मल्टिप्लाई गर्नु पऱ्यो हैन। 3 3 जार 9 हुन्छ नि त, भनेपछि 5 3 जार 15 x plus 2y divided by 9 हामीले एलसिएम लिएको हैन, is equal to 1। भन्नुको मतलब के आयो त? 15x plus 2y is equal to 9। र यही नै हो, this is the required equation of straight line। ल, भनेपछि यो टाइपको इन्टरसेप्टहरू दियो भने पनि हामीले गर्न सकिहाल्छौँ अब। र इन्टरसेप्टहरू नदिएर चाहिँ यस्तो यो इन्टरसेप्टहरू दिएको बेलामा सकिहाल्यौँ हैन, यो डबल इन्टरसेप्ट भयो। त्यसरी योभन्दा अघिल्लो क्वेसनमा चाहिँ कस्तो थियो, स्लोप र अनि इन्टरसेप्ट दिन्थ्यो हैन, स्लोप अनि एउटा पासिङ पोइन्ट भनेको यो 1 चाहिँ इन्टरसेप्ट नै आउँथ्यो हैन। अनि ओरिजिन भनेको छ नि why intercept 0 राख्थ्यौँ र त्यसरी यो passes through the origin भन्यो भने why intercept 0 भइहाल्यो। अनि एङ्गल दिइरहेको छ भने ठिटा दिएको हो, स्लोप निकाल्नलाई टेन ठिटा गर्थ्यौँ, त्यति गर्ने बित्तिकै सकिहाल्थ्यो हैन। र यस्तै टाइपको क्वेसनहरू हामीले गऱ्यौँ। अब चाहिँ हामी जाउँ क्वेसन नम्बर 14 मा है त। ए 14 सकियो, अब क्वेसन नम्बर 15 मा जाउँ। ल, क्वेसन नम्बर 13, क्वेसन नम्बर 14 सम्म हामीले सक्यौँ। अब क्वेसन नम्बर 15 मा जाउँ। ल, क्वेसन नम्बर 15 मा चाहिँ के दिइरहेछ, find the x intercept and y intercept of the line given by the following equations भनिरहेछ। ल, यक्स इन्टरसेप्ट why intercept भनेको ए र बी सोधेको, भनेपछि यसको लागि इक्वल्स 1 हैन। यस्तो इक्वेसनमा हामीले यो इक्वेसनहरूलाई यो फर्ममा हामीले ल्याउन सक्यौँ भने ए र बीलाई कम्पेयर गरेर हामीले लेख्न सक्छौँ हैन त। त्यति भइसकेपछि अब हामी गरौँ है त। ल, ए नम्बरको, ल यो छ क्वेसन हैन, ए नम्बरको। ल, given equation of line is 4x minus 3y minus 12 is equal to 0। यो फर्ममा ल्याउनु छ भने चाहिँ पछाडि 1, अगाडि यक्स र वाइ मात्र, अगाडि यक्स र वाइ मात्र, पछाडि यो 12। अब यो 12लाई पनि 1 बनाउन खोज्ने भनेको यसलाई पनि 12ले डिभाइड गरिदिउँ, यसलाई पनि 12ले, अनि यहाँ चाहिँ 12 बाई 12 भनेको 1 हैन, अथवा ल लेखिदिन्छु मैले हैन। भनेपछि के आयो त, x by 4 3 jar minus y by 4 is equal to 1 आयो हैन। ल, अब हामीलाई कस्तो त यहाँ बिचमा प्लस चाहिरहेछ भनेपछि ल प्लसवालै फर्ममा लेखिदिउँ न। ल, प्लस why by, यहाँ प्लस बनाइरहेछ भने यो माइनस काहीँ न काहीँ त लेख्नु पऱ्यो, यहाँ लेखिदिउँ is equal to 1। ल, अब comparing this with the double intercept equation हैन। डबल इन्टरसेप्ट इक्वेसन के हो त, x by a plus y by b is equal to 1 हैन। We get, ल अब यो कम्पेयर गरौँ, यक्स बाई ए भनेपछि ए को भ्यालु 3 अनि plus y by b, b को भ्यालु -4 is equal to 1 भनेपछि यो चाहिँ यक्स इन्टरसेप्ट भइहाल्यो ए, र बी चाहिँ why intercept भइहाल्यो b is equal to -4 होइन त। दुइटै इन्टरसेप्ट हामीले निकालिदिइहाल्यौँ। ल, त्यसै गरी अब क्वेसन नम्बर बी पनि हामीले गर्न सकिहाल्छौँ होइन त। यति भएपछि ल यसलाई हामीले के गर्छौँ त, पहिला 5x plus 3y is equal to नम्बरलाई उता लिएर जान्छौँ। त्यसपछि अब 5xलाई पनि -15ले डिभाइड गरिदिन्छौँ, 3yलाई पनि -15ले र -15लाई पनि -15ले डिभाइड गरिदिन्छौँ होइन, किन भन्दा 1 बनाउनु छ हामीलाई यहाँ। ल अब यक्स बाई -3 भइहाल्यो होइन त, 5 3 jar plus y by 5 3 jar भनेपछि यहाँ चाहिँ -5 बच्यो, is equal to minus minus काटियो, 15 15 काटियो, 1। ल अब यसलाई चाहिँ कम्पेयरिङ this equation with के त double intercept form, double intercept form भन्ने x by a plus y by b is equal to 1सँग compare गऱ्यो भने यक्स इन्टरसेप्ट ए आउँछ, why intercept be पनि आउँछ होइन। ल कम्पेयर गरौँ त, x by a plus y by b plus y by b। ल सकिएको, यति त सोधे होइन। ल क्वेसन नम्बर हामीले कति 15सम्म हामीले सक्यौँ होइन त। र यो भिडियो चाहिँ अलि लामो हुन्छ जस्तो लाग्यो, त्यही भएर क्वेसन नम्बर 16, 17, 18, 19, 20, 21हरू चाहिँ मैले अर्को भिडियोमा गर्छु है त। हस्, thank you.